ओके, सो तपाईँहरूले भिडियोको टाइटलमा हेरिहाल्नुभयो होला यो भिडियो आज के को बारेमा हुनेवाला छ भनेर। सो म तपाईँहरूलाई आजको यो भिडियोमा मेरो इन्टायर जर्नी सुनाउने छु कन्टेन्ट क्रिएसनको, कसरी मैले के डिभाइसदेखि सुरु गरेको र आज म कहाँ पुगेको छु, कुन डिभाइस युज गरिरहेको छु, इन्टायर इन्फर्मेसन। र जो पनि अस्पाइरिङ कन्टेन्ट क्रिएटर्सहरू हुनुहुन्छ, स्पेसली हेल्थ एन्ड फिटनेस सेक्टरमा, नेपाली फिटनेस इन्डस्ट्रीमा चाहिँ के गर्न चाहनुहुन्छ कन्टेन्ट क्रिएसनलाई लिएर भने तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेवाला छ है। अनि अरू जो पनि हुनुहुन्छ, यदि तपाईँहरू पनि हुन्छ नि, अब let's see अहिले तपाईँहरू इन्ट्रेस्टेड हुनु हुँदैन, तर यो भिडियो हेरिसकेपछि कन्टेन्ट क्रिएसनको स्कोप के छ, तपाईँलाई कन्टेन्ट क्रिएसनले कहाँसम्म लान सक्छ, र चाहे तपाईँको ब्याकग्राउन्ड जेसुकै होस्, चाहे तपाईँसँग पैसा होस् नहोस्, तपाईँ एकदमै लो लेभलमा हुनुहोस्, तर तपाईँ अपग्रेड गर्न सक्नुहुन्छ। यदि कन्सिस्टेन्टली मेहनत गऱ्यो भने कुन लेभलमा जान सकिन्छ र त्यो वेजमा, त्यो जुन यो जर्नीमा आउने प्रोज एन्ड कन्सहरू, उतार चढावहरू सबै कुरा चाहिँ आजको म यो भिडियोमा चाहिँ तपाईँहरूलाई सेयर गर्नेछु। तर त्योभन्दा पहिला तपाईँ यो एउटा भिडियो हेर्नुहोला।
Sincerity to that, insincerity to that, because at a deeper level, the reason that I feel like it worked out for me, obviously a part of it's just like circumstance, luck, etc., variables that you can't put into account for. But I feel like the primary component is just an absolutely undying, burning desire to have it happen. And I feel like that applies like anywhere. Because if you truly, truly, truly want to succeed and do something, you're going to pave your own path and you're going to figure out how to do it. And almost one way of looking at it, the people that ask, oh, how do I build more muscle, or how do I build a business, or how do I make more money, what books I should read, they're not actually that serious about those pursuits. They want to be serious about those pursuits, and them asking those questions is them psychologically deceiving themselves into feeling like they're attaining something when in reality, they don't actually want it bad enough, because if they did want it bad enough, they wouldn't just be mentally masturbating, asking the questions. They would have the sufficient level of motivation to actually actualize it in the real world. So,
Fucking hell.
Okay, I hope तपाईँलाई त्यो भिडियो एकदमै इन्सपाइरिङ लाग्यो होला, मोटिभेटिङ लाग्यो होला। The speaker was David Laid, one of the यो फिटनेस इन्डस्ट्रीको हुन्छ नि वर्ल्ड वाइड एकदमै नाम चलेको व्यक्तित्व। अनि यो जुन म कन्टेन्ट क्रिएसन गरिरहेको छु, जुन मलाई यो फिटनेस भ्लगिङ गर्न जुन एउटा इन्सपिरेसन मिलेको छ, he is one of those guys जोबाट चाहिँ म इन्सपिरेसन ड्राइभ गरेको हो मैले, जुन यो मैले अहिले जुन यो जर्नी कन्टिन्यू गरिरहेको छु कन्टेन्ट क्रिएसनको। एन्ड त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ त्यो बर्निङ डिजायर के, बर्निङ डिजायर यदि तपाईँसँग त्यो फिटनेस फिल्डमै हुनुपर्छ भन्ने छैन, तपाईँलाई आफ्नो लाइफमा गर्न मन लागेको चिज, तपाईँको हबी, तपाईँको प्यासन प्रोजेक्टमा यदि तपाईँ पागल सरी, तपाईँ अब्सेस्ड भएर एउटा जुनुन बोकेर लाग्नुभयो भने त्यो काम अवश्य पनि सक्सेसफुल हुन्छ कि होला। कसैलाई 5 वर्ष लाग्ला, कसैलाई 2 वर्ष लाग्ला, कसैलाई 10 वर्ष लाग्ला, it's just matter of time के। तर सक्सेसफुल चाहिँ भइन्छ भइन्छ। सक्सेस मन्त्र भनेकै कन्सिस्टेन्सी हो। अब now success भन्ने कुरा यसलाई डिफाइन गर्नको लागि अलिकति सब्जेक्टिभ पनि हुनसक्छ, तर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँ यदि 1 लेभलमा हुनुहुन्छ एन्ड तपाईँ 10 लेभलमा नपुगे पनि यदि तपाईँ 1देखि 3मा मात्रै जानुभयो भने पनि म चाहिँ त्यसलाई सक्सेसफुल भन्छु कि, किनकि तपाईँ हिजो जुन ठाउँमा हुनुहुन्थ्यो नि त्योभन्दा तपाईँ एक स्टेप माथि आउनु भइसक्यो, त्यो अलरेडी सक्सेसफुल छ। अनि कम्पेयर गऱ्यो भने त यो संसारमा कहाँ छ कहाँ, कोही 1000 लेभलमा होला, कोही 1 लाखमा होला, कोही मिलियनमा होला, तर तपाईँले यदि मेहनत गरेर तपाईँले आफूसँग भएको सबै एबिलिटी, तपाईँको क्यापेसिटी खनाएर तपाईँ 1देखि 2मा मात्रै पुग्नुभयो भने पनि that is considered as success मेरो ओपिनियनमा चाहिँ है। नाउ अब म तपाईँलाई मेरो कन्टेन्ट क्रिएसनको जर्नी सुनाउँछु। त्योभन्दा अगाडि म तपाईँहरूलाई यो भिडियोको टाइटल अनुसार म तपाईँलाई सामान देखाइहालौँ है त। So this is brand new iPhone 15 Pro Max 256 GB, जुन मैले भर्खरै हिजो सुजन, उत्सव, अनुषा जुन मेरो साथीहरू हो उनीहरूसँग गएर न्यु रोडमा गएर लिएर आएको है त। तपाईँहरूलाई म देखाइहाल्छु यहाँनिर। Okay, so this is iPhone 15 Pro Max. So currently 6:48 भएको छ मैले यो रेकर्ड गर्दाखेरि। क्यामेराले फोकसै गरेन। Okay, so leave it. And योभन्दा अगाडि म आइफोन 7 प्लस चलाउँथेँ। यो मैले अलमोस्ट 8 इयर्स भयो होला अहिले। सो यसको डबल भनेको 14, 14 भने 15 आइसक्यो, 15 Pro Max. And in fact अबको 2-3 महिनापछि 16को सिरिज पनि लन्च भइसक्छ। सो 8 वर्ष इमेजिन मैले यो फोनले चाहिँ कन्टेन्ट क्रिएट गरेँ होइन। अहिले मैले किन यो फोन स्विच गरेँ भन्दा किनकि मसँग अहिले एबिलिटी छ होइन, मसँग अहिले पैसा थियो, त्यो भएर मैले स्विच गरेँ। यसको मतलब यो होइन कि मसँग पहिला जरुरत थिएन, पहिला मलाई जरुरत थियो तर मसँग पैसा थिएन होइन। म काम गरिरहेको थिएँ, मेरो काम भइरहेको थियो, तर मैले सोचेको लेभलको भइरहेको थिएन। म स्टिल पनि ग्राइन्ड गरिरहेको थिएँ। त्यही भएर नभए मैले जमानामै स्विच गर्नुपर्ने हो। इमेजिन 8 वर्ष पुरानो फोनले कस्तो काम गर्यो होला कि मैले कसरी यो चलाएँ होला है। त्यही पनि मैले चलाएँ, मैले योबाट काम बनाएँ। अनि अब म तपाईँहरूलाई विस्तारमा चाहिँ अगाडिदेखिको कन्टेन्ट क्रिएसनको जर्नी सुरु गर्छु। थम्बनेलमा तपाईँले देख्नुभयो, मसँग 10,000को सामसुङ ग्यालेक्सी फोन थियो। I don't know त्यसलाई के भन्छ नाम, कुन सिरिज हो, त्यस्तै समथिङ भनौँ न, सामसुङ ग्यालेक्सीको फोन थियो। अनि त्यति बेला मेरो साथीहरूसँग अति नै दामी दामी ग्याजेटहरू थियो कि, फोनहरू हुन्छ नि, it's normal thing के। जहाँ म 10,000को फोन चलाइरहेको थिएँ, मेरो साथीहरूको एकदम 8 GB RAM भएको अति नै बवाल फोनहरू हुन्छ नि, प्रोसेसरहरू तपाईँको ऱ्याम रोम सबै दामी भएको फोनहरू हुन्थ्यो 20-30 हजारको होइन। म 10,000को फोन थियो, तर मलाई कन्टेन्ट क्रिएसन एकदमै गर्न मन पर्थ्यो कि, सानैदेखि फोटो भिडियोजहरू गर्न मन पर्थ्यो। अनि 2019को एन्डतिर चाहिँ नोभेम्बरतिर होला सायद होइन, if I remember properly, मैले चाहिँ मेरो युट्युब च्यानल सुरुवात गरेको। त्यो बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ अब लकडाउनहरू पनि थियो, अनि युट्युबहरू कन्टेन्ट क्रिएसनको चाहिँ अलिकति स्पार्कहरू आइरहेको थियो भनौँ न। अनि त्यही सोचेर मैले पनि ओके ल यसमा चाहिँ के गर्नुपर्छ है, युट्युब भिडियो पनि हाल्नुपर्छ भनेर चाहिँ मैले सोचेँ एन्ड मैले क्रिएट गरेँ। मसँग 10,000को फोन थियो, जसो तसो मैले त्यो युज गरेर 1000 सब्सक्राइबर्ससम्म पुऱ्याएँ। त्यो फोन युज गर्दाखेरि मैले मलाई थाहा थियो त्यो क्वालिटी राम्रो छैन, त्यही पनि हामी सबैले काहीँ न काहीँबाट चाहिँ सुरु गर्नुपर्छ कि हुन्छ नि। मसँग यो भएन त्यो भएन भन्दाखेरि पनि त्यो हुन्छ, मनमा हुन्छ, कास मलाई अझै हुन्छ नि राम्रो डिभाइस मसँग भए हुन्थ्यो होइन, त्यही किसिमको एउटा म कन्टेन्ट दिन्थेँ, मसँग राम्रो भएको भए अझै मेरो च्यानल ग्रो हुन्थ्यो होला भन्ने सबलाई हुन्छ होइन। तर त्यो भन्दैमा हात बाँधेर बस्नु चाहिँ भएन कि। मैले पनि त्यही गरेँ, हात बाँधेर बसिनँ, मैले जसो तसो त्यसलाई इम्प्रेस गरेर मैले कन्टेन्ट बनाइ छाडेँ। त्यसपछि मैले 1000 सब्सक्राइबर पुऱ्याएँ। अनि सेकेन्ड लकडाउनमा हामी सबैजना होम टाउन जानु पर्थ्यो। मेरो घर निजगढ बारा हो, तराई, जुन अहिले तपाईँहरूले सुन्नुभयो होला, फास्ट ट्र्याक र एयरपोर्ट बन्ने कुरा पनि छ, त्यही ठाउँ हो। अनि त्यहाँ गएर मैले लकिली मेरो फुपूले चाहिँ जस मलाई आएर भन्नुभयो कि अब बच्चाहरूलाई ट्युसन पढा, त्यहाँनिर डिमान्ड आइरहेको छ। मैले भनेको छु मेरो भाइ छ यताउति, उहाँ चाहिँ एकदमै पढाइमा ट्यालेन्ट हुनुहुन्छ, आएर उसले एकदमै राम्रो पढाउँछ भनेर फुपूले भन्नुभएको रहेछ त्यहाँनिर होइन, छिमेकमा गएर। एन्ड म एकदमै डिसेन्ट पनि थिएँ अभियसली पढाइमा, म जहिले पनि जे होस् हुन्छ नि एकदमै डिसेन्ट विद्यार्थी थिएँ, पढाइमा एकदमै राम्रो। एन्ड त्यही भएर मैले पढाएँ। तर के हुन्छ भन्दाखेरि चाहिँ होम टाउनमा चाहिँ यहाँ भ्यालीको जस्तो पैसा चाहिँ हुँदैन है, एकदम त्यो धाराको पानी चुहेको जस्तो पैसा हुन्छ कि। अनि त्यो पैसा मैले इमेजिन मलाई के चाहिएको थियो, मलाई डिभाइस अपग्रेड गर्नु थियो, मलाई आइफोन 7 प्लस चाहिएको थियो। त्यो बेला iPhone, I think iPhone 10 something त्यस्तै रिलिज भइसकेको थियो, तर मलाई चाहिँ 7 प्लस चाहिएको थियो। 10 त किन्न सकिँदैन नि त, त्यो लेभलमा त धेरै महँगो हो। अनि मैले त्यसपछि गएर होम टाउनमा मैले बच्चाहरू पढाएँ, 5-6 जना 7 जना जति विद्यार्थीहरू थिए। उनीहरूलाई पढाउँदाखेरि मैले मुस्किलले 7 मन्थ, इमेजिन 7 मन्थ्स, 7 मन्थमा मैले चाहिँ 40,000 जसो तसो जम्मा गरेँ। 40,000 जम्मा गरेर मलाई 7,000, मलाई 7 मन्थ लाग्यो क्या। अनि त्यो जम्मा गरिसकेपछि जब लकडाउन खुल्यो, जब कलेजहरू स्टार्ट भयो, म भ्याली आएँ। अनि भ्याली आएपछि मैले सुजन नै हो, हिजो जोसँग म आइफोन किन्न गएको थिएँ नि, म उसँग फेरि गएको, म त्यही बेला पनि सुजनसँगै गएको कि। त्यो बेला सुजन र म चाहिँ क्लासमेट थियौँ। अनि उसले मोबाइल डिल्सहरू यताउति, उसलाई मोबाइलको नलेजहरू थियो। अनि मैले उसलाई जस अप्रोच गरेँ, ल जाउँ फोन किनौँ भनेर। त्यसपछि हामी गएर फोन किनेर आएको है, सेकेन्ड ह्यान्डमा, त्यही पनि एकदमै राम्रो बिल्ड क्वालिटी थियो, लाइक नयाँ जस्तो थियो। उहाँले चाहिँ जस बाहिरबाट इम्पोर्ट गरेर बेच्नु भएको जस्तो मात्रै लाग्यो। त्यो एकदम दाग धब्बाहरू केही थिएन कि, कस्तो दामी कन्डिसनिङ थियो कि, लाइक न्यू जस्तै थियो। अनि 40,000मा आइफोन किनेर आइयो हामी होइन। अनि त्यो आइफोन किनिसकेपछि म यति खुसी भयो, म यति खुसी भयो, मेरो वर्षौँदेखिको सपना थियो कि। त्यो ट्युसन पढाउँदाखेरि पनि मेरो दिमागमा के हुन्थ्यो भन्दाखेरि चाहिँ कहिले पैसा जम्मा होला, कहिले पैसा जम्मा होला, कहिले म चाहिँ आइफोन किन्न सक्ने हुन्छ नि, मेरो त्यति पैसा जम्मा होला भन्ने चाहिँ मलाई हिट गरिरहन्थ्यो कि, किनकि मेरो कन्टेन्टसँग लगाव थियो। अनि जबदेखि त्यो मैले फोन किनेँ नि, यति खुसी भएँ, यति खुसी भएँ, म त्यो आइफोन 7 प्लस युज गरेर मैले मेरो च्यानलमा 1000 सब्सक्राइबरदेखि 5000 सब्सक्राइबरसम्म पुऱ्याएँ कि। त्यति लगाव थियो मलाई त्यो क्वालिटीदेखि आइफोनको। अनि त्यसपछि लाएर 5000 जब सब्सक्राइबर पुग्यो, तब मलाई एउटा क्यामेरा किन्ने इच्छा पनि जाग्यो कि।
त्यसपछि मलाई मेरो कन्टेन्टलाई अझै धेरै अपग्रेड गर्नुपर्छ, अझै मलाई राम्रो क्वालिटी चाहिन्छ जस्तो लागेको थियो। त्यसैले मलाई चाहिँ एउटा क्यामेरा किन्ने सोच आयो। अनि मैले मार्केटमा रिसर्च गर्दाखेरि सोनीको A6400 entry लेभलको camera, but hybrid kind of रहेछ कि, लाइक प्रोफेसनलको हातमा पऱ्यो भने प्रोफेसनल लेभलको सुट पनि गर्न सक्ने अनि बिगिनर फ्रेन्डली पनि कि। तर त्यो क्यामेरा किन्नको लागि मलाई चाहिने भयो 1 लाख प्लस। अब मसँग त्यति बेला राम्रो जब पनि थिएन, स्यालेरी पनि त्यति राम्रो थिएन, रुम रेन्टहरू यताउति सबै कुराहरू, ग्रोसरिजहरू, प्लस म फिटनेस इन्डस्ट्रीमा छु अनि डाइटहरू यताउति सबै मिलाउँदाखेरि चाहिँ अब महिनामा 2000 3000 त बस्थ्यो होइन। अब त्यो त्यति पैसा जम्मा गरेर कहिले किन्ने के फोन? अनि मलाई every night, I still remember, every night म छटपटिन्थेँ कि, किनकि मलाई थाहा थियो मेरो समय गइरहेको छ, तर म विवश छु। मेरो कन्डिसन, मेरो सिचुएसन, जुन मेरो फाइनेन्सियल कन्डिसन थियो, मेरो फ्यामिली, मेरो आफ्नै हुन्छ नि, I wasn't able to help myself के। मलाई मेरो पोटेन्सियल थाहा छ होइन, मैले क्यामेरा किनेँ भने, मैले यो क्वालिटी कन्टेन्ट दिन सकेँ भने म कहाँ पुग्छु, कुन लेभलमा पुग्छु भन्ने मसँग त्यो भित्र बिलिभ थियो एउटा आफूमा होइन। तर जस्ट because of त्यो फाइनेन्सियल सिचुएसनले गर्दाखेरि मेरो अगाडिबाट टाइम गइरहेको थियो। यसरी म आफू मेरो टाइमलाई हेरिरहेको छु कि मेरो टाइम अगाडि गइरहेको थिएँ, but I couldn't help myself। के गर्ने, म विवश थिएँ, म निसास्या जस्तो थिएँ कि, त्यस्तो फिल हुन्थ्यो मलाई। Luckily by the grace of God म सोनीको A6400 model किन्न सक्सेसफुल भएँ। अनि क्यामेरा किनेपछि I was above the moon। यति धेरै मलाई जोस जाग्यो, यति धेरै इन्सपिरेसन आयो अझै त्यो सेलाको कुराहरू। त्यसपछि रिसेन्टली मेरो सोसल ह्यान्डल्सहरू ग्रो भएको कारणले गर्दाखेरि ब्रान्ड डिल्सहरू, स्पोन्सरसिपहरू आउन लाग्यो, प्लस मेरो रिच पनि बढ्यो, मेरो एक्सपोजर बढ्यो भनौँ न। त्यसले गर्दाखेरि मेरो पर्सनल ट्रेनिङ, मेरो क्लाइन्ट्सहरूले पनि एप्रोच गर्न लागे। अनि मसँग मेरो इन्कमहरू बिस्तारै, अहिले जुन मेरो इन्कम छ नि, जुन म यो फोनहरू अफोर्ड गर्न पाएको छु, मलाई विश्वासै लागिरहेको छैन कि म यो स्थितिमा छु भनेर। One day hard work pays off भन्छ नि, त्यो रियल भइरहेछ कि, because मैले त्यो प्रोसेसलाई चाहिँ मैले हुन्छ नि निरन्तर म त्यसमा लागिरहेँ कि, अब्सेस भएर, ड्रिभन भएर लागिरहेँ नि त, त्यसको सबै रिजल्ट यो हो कि। सो मैले जस कन्टेन्टहरू मेरो अब क्यामेरा किनेपछि सबै कुराहरू राम्रो हुँदै गयो, कन्टेन्टको भ्याल्यु इम्प्रुभ भयो, क्वालिटी इम्प्रुभ भयो, अनि त्यसले गर्दाखेरि इन्कमहरू पनि राम्रो हुँदै गयो। त्यसपछि लगाएर मलाई के भइरहेको थियो भन्दाखेरि चाहिँ मेरो यो जुन आइफोन 7 प्लस छ नि, यो चाहिँ अब एकदमै आउटडेटेड भइसक्यो कि, जुन लेभलको अहिले क्वालिटी दिनुपर्ने हो, जुन लेभलको कन्टेन्ट दिनुपर्ने हो, यसले चाहिँ त्यति भ्याइरहेको थिएन। तर मैले यो किन चेन्ज नगरेको आइफोन 12 13 आउँदाखेरि भन्दाखेरि आजभन्दा 1-2 वर्ष अगाडि मसँग मैले अघि भनिहालेँ त्यो मेरो हालत थिएन होइन। जति पनि म मेरो जिमको फुडको एक्सपेन्सेसहरू, तेल भन्यो, भेहिकल्स हुन्छ नि, रेन्ट, एभ्रिथिङ मैले पे गर्ने हो कि, because मेरो फ्यामिलीको कन्डिसन मलाई सपोर्ट गर्न सक्ने हुने उहाँहरूको क्षमता छैन, अनि त्यो म बुझ्छु पनि। अनि त्यही भएर अब it's been 6-7 years म आफै फाइनेन्सियली फ्री भएर बसिरहेको छु। मेरो कलेजहरू, म जुन यो बिबिए जुन पढेको हो, मैले मेरो +2 पढेको हो, सबै स्कलरसिपमा पढेको हो मेरो बलबुतामा। एन्ड त्यही कारणले गर्दाखेरि सबै कुरा आफूले बेहोर्नु पर्ने हुनाले चाहिँ मैले राम्रोसँग सेभ गर्नु पाइरहेको थिइनँ नि त, अलिकति यता अलिकति उता गइरहेको थिएँ। अनि त्यही भएर चाहिँ मैले आइफोन 7 प्लस स्टिल पनि मजबुरीले चलाएको है। तर luckily this past 3 to 4 months मेरो इन्कमहरू सुटअप भएको कारणले गर्दाखेरि चाहिँ मैले यो आइफोन 15 प्रो म्याक्स लिने चाहिँ मेरो अहिले चाहिँ क्यापेसिटी बिल्डअप भएको हो। अनि यो 7 प्लसले चाहिँ मलाई सर्ट भिडियोहरू चाहिँ रेकर्ड गर्न एकदमै गाह्रो भइरहेको थियो। प्लस यसको सेन्सर साइज एकदमै सानो छ, अनि राति अथवा लो लाइट सिचुएसनमा त्यति राम्रो भिडियो यसले दिँदैन। अनि त्यसपछि लाएर अब यस्तो यो बल्की क्यामेराहरू, अभियसली क्रप सेन्सर क्यामेरा त्यति बल्की त हुँदैन, तर पनि अब हरेक ठाउँमा क्यामेरा झिकेर त भ्लग गर्न मिलेन नि त। जस्तै मैले डे इन अ लाइफ भिडियोहरू बनाउँदाखेरि मलाई त्यो एउटा ठिक्कको कम्प्याटिबल अनि त्यसपछि इजी टु क्यारी युज, टक्क खिच्यो राख्यो टाइपको चाहियो हो नि त। त्यसको लागि आइफोन चाहिरहेको थियो एकदमै लेटेस्ट मोडल। अनि मैले सोचिरहेको थिएँ कि 13 प्रो म्याक्स कि 13 प्रो लिउँ कि जस्तो पनि लागिरहेको थियो, बट 10-20 हजार एक्स्ट्रा हालेर 15 प्रो म्याक्स आउँछ भने त why 13 होइन, लेटेस्ट भनेको लेटेस्टमा धेरै फिचर हुन्छ नि त। अनि प्लस यो किनिसकेपछि म अब अर्को वर्षै स्विच गर्ने त्यो टाइपको मान्छे पनि होइन, त्यस्तो लग्जरियस मान्छे पनि होइन। यो 5 इयर्स 6 इयर्स म ढुक्कले चलाउने हो। अनि कतिपय मान्छेले मैले देखिरहेको हुन्छु कि लग्जरी र युजेबिलिटीमा धेरै फरक छ कि। एन्ड यो आइफोन लिनको कारण मलाई लग्जरियस देखाउनको लागि हुन्छ नि, मलाई मान्छेलाई देखाउनको लागि होइन, स्टिल यो मेरो युजेबिलिटी हो। किनकि मेरो गेम नै, मेरो फिल्ड भनेकै कन्टेन्ट क्रिएसन हो। मलाई कन्टेन्ट बनाउन मनपर्छ। अनि यो भनेको मेरो कसैको लागि यो यदि एक्सपेन्सेस हुन्छ भने यो मेरो लागि इन्भेस्टमेन्ट हो। यो फोन किन्न लगाएको पैसाहरू म यसले नै उठाउँछु, because यो मेरो काम हो, राइट? अनि म कतिपयले देखिरहेको हुन्छ कि अरूको देखासिकी गरेर आफूले चाहिरहेको हुँदैन, युजेबिलिटी अर्कै छ, बट जस्ट अरूलाई देखाउनको लागि, सो अफ गर्नको लागि चाहिँ महँगो महँगो लग्जरियस सामानहरू चाहिँ किनिरहनु भएको हुन्छ। त्यस्तो चाहिँ म नगर्नु भन्छु। यस तपाईँ अब एकदमै रिच फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ, एबुन्डेन्स छ तपाईँको लाइफमा, होइन, त्यो सानोतिनो खर्च हो जस्तो लाग्छ तपाईँलाई यस्तो किन्दाखेरि भने चाहिँ त्यो अर्कै कुरा भयो। बट यदि तपाईँ स्कार्सिटीबाट आउनु भएको छ, ग्राउन्ड जेरो लेभलबाट आउनु भएको छ भने चाहिँ जस्ट तपाईँसँग के छ त्यही युटिलाइज गर्नुहोस् एन्ड जस्ट रिस्क क्यालकुलेट गर्नुहोस् कि मैले यो इन्भेस्ट गरे बापत मलाई चाहिँ के मिल्छ यसबाट चाहिँ, त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ क्यालकुलेट गरेर मात्रै यो कुराहरू चाहिँ किन्नुपर्ने छ कि। एन्ड स्टिल पनि मलाई यो सो अफ गर्नको लागि होइन, मैले यो त्यही भएर केस पनि यहाँनिर एप्पलको लोगो नदेख्नेवाला केस छ यहाँनिर। यदि कुनै 10,000को एन्ड्रोइड फोन छ अनि जसमा चाहिँ यसको अपरेटिङ सिस्टम र क्यामेरा क्वालिटी छ भने चाहिँ म त्यो खुसी खुसी लिन्छु कि, मलाई मतलब छैन एप्पल होस् कि के होस्, होइन। किन भन्दाखेरि मलाई यसको यो एप्पल कम्पनीको सफ्टवेयर र क्यामेरा चाहिँ एकदमै मनपर्छ। म क्यामेराको चाहिँ ह्युज फ्यान हो, त्यही भएर मैले लिएको हो है। एन्ड I believe यसले मलाई धेरै आउटपुट दिनेवाला छ। सो भिडियो सकिन लागिसक्यो अनि रात पनि पर्न लागिसक्यो, मैले धेरै बोलिसकेँ होला। लास्टमा म म्यासेज तपाईँलाई के दिन्छु भन्दाखेरि चाहिँ तपाईँ जुन पनि काम गर्नुहुन्छ, तपाईँ जुन पनि फिल्डमा हुनुहुन्छ, तपाईँले जेमा पनि लगाव छ त्यसमा एकदमै प्यासनेट भएर लाग्नुहोस् के। यो होइन कि तपाईँले एक हप्ता गर्नुभयो अनि छोडिदिनु भयो कि, होइन के। बरु एक हप्तामा हुन्छ नि, जस्तै अब यो कन्टेन्ट क्रिएसनको कुरा गरौँ न, एक हप्तामा सातै दिन भिडियो हालेर एक महिना गायब हुनुभन्दा एक हप्तामा एउटा भिडियो हाल्नुहोस्, तर हरेक हप्ता हाल्नुहोस् के, कन्सिस्टेन्टली के, बुझ्नुभयो नि? त्यो गर्नुभयो भने चाहिँ तपाईँ जुनसुकै फिल्डमा हुनुहोस् के, यदि तपाईँसँग त्यो ड्राइभ छ, त्यो प्यासन छ, त्यो भित्र बर्निङ डिजायर छ, मैले अघि भनेँ नि मलाई रातभरि निन्द्रा लाग्दैन थियो कि, जस्ट because म एउटा राम्रो डिभाइसले चाहिँ म कन्टेन्ट क्रिएट गर्न पाउँदिनँ थिएँ, होइन। त्यो लेभलको अब्सेसन हुनु पऱ्यो कि, त्यस्तो जुनुन बोकेर चाहिँ मान्छे ड्रिभन हुनु पऱ्यो कि। अनि यसको मतलब यो होइन कि मलाई त्यो हुन्छ नि एकैचोटि राम्रो ग्याजेटबाट मैले सुरु गरेको हुन्छ नि, त्यो अब म रातभरि निन्द्रा लागेन, मलाई क्यामेरा छैन, त्यो मेरो फर्स्ट फेज बिगिनिङ 2019मा त्यस्तो भएन। मैले एन्ड्रोइडबाटै सुरु गरेँ, 10,000को फोनबाटै सुरु गरेँ, 1000 सब्सक्राइबर पुऱ्याएँ, होइन। त्यसपछि बिस्तारै बिस्तारै वान्स तपाईँ ग्रो अप हुँदै जानु भएपछि then त्यसपछि स्लोली त्यो स्टेप वाइज स्टेप त्यो डिभाइसहरू चाहिँ अपग्रेड गर्दै जाने हो कि। अर्को कुरा भनेको यदि तपाईँले बिगिनिङ फेजमै ह्युज इन्भेस्ट गर्नुभयो भने तपाईँले चाहिँ एकदमै त्यो ओभरवेल्म हुनुहुन्छ कि। किन भन्दाखेरि हाम्रो नेपालको मार्केट एकदमै सानो छ, त्यो जुनसुकै सेक्टर होस् एकदमै सानो छ। अनि जसले गर्दाखेरि तपाईँले जुन इनपुट दिनु भइरहेको हुन्छ त्यो इनपुटको चाहिँ त्यो लेभलको चाहिँ तपाईँलाई आउटपुट मिलिरहेको हुँदैन, जसले गर्दाखेरि चाहिँ तपाईँ निराश हुन सक्नुहुन्छ, तपाईँ बिचमै हरेस खाने टाइपको हुनुहुन्छ। सो त्यही भएर तपाईँसँग जे छ त्यसले नै सुरु गर्नु। मात्र एउटा फ्याक्टर के हो, कन्सिस्टेन्सी भन्ने कुरालाई चाहिँ यो वर्डलाई CONSISTENCY, यो कन्सिस्टेन्सी वर्ड भनेको एकदमै पावरफुल हो। यदि तपाईँ लेभल 1देखि लेभल 100मा पुग्न चाहनुहुन्छ भने कन्सिस्टेन्सी is the key, यो त्यसै भनिएको होइन। सो यो कुरालाई याद राख्नुभयो भने तपाईँसँग नो म्याटर तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँसँग के ग्याजेट छ, तपाईँ कुन लेभलमा हुनुहुन्छ, you just need to start. अनि कन्सिस्टेन्ट भएर लाग्नुभयो भने युनिभर्सले तपाईँलाई के के दिन सक्छ त्यो तपाईँलाई आइडिया नै छैन कि युनिभर्ससँग कति धेरै कुरा छ जुन तपाईँलाई दिन तयार छ युनिभर्स, तर त्यसको लागि तपाईँले लड्नु पऱ्यो, तपाईँले फाइट गर्नु पऱ्यो, बुझ्नुभयो नि? सो I hope तपाईँहरूलाई जस यो भिडियो इन्सपाइरिङ लाग्यो होला अनि धेरै कुरा पनि सिक्नुभयो होला तपाईँले। मैले कसरी कन्टेन्ट जर्नी सुरु गरेँ, धेरैलाई लाग्ला होइन म यत्रो महँगो महँगो क्यामेराहरू युज गर्छु, डिभाइसहरू युज गर्छु, यसको फ्यामिली त पुरै रिच होला, यो रिच किड होला, योसँग यस्तो फेसिलिटी छ होइन। तर तपाईँहरूले आज ग्राउन्ड रियालिटी थाहा भयो होला होइन, बिहाइन्ड the scene के हुन्छ होइन, ओभरनाइट सक्सेस भन्ने कुरा हुँदैन, यो जस्ट प्रोसेस हो। 5 years in content making journey, 5 इयर्ससम्म केही भएन, लास्ट 2-3 मन्थ्समा आएर म स्पाइक भएको। एन्ड इमेजिन त्यो 4-5 इयर्सको कतै बिचमा लेट चाहिँ मैले 2022 यानि कि मैले 2020मा सुरु गरेर मैले 22मा ब्रेक दिएको भए, मैले हरेस खाएको भए आज म यो लेभलको मैले एक्सपोजर पाउँदिनँ थियो होला नि त, यो लेभलको मेरो ग्रोथ हुँदैन थियो होला नि त। तर मैले इच एन्ड एभ्री डे थोरै भए पनि मैले आफूमा विश्वास राखेँ, मैले कन्टेन्ट हाल्दै गएँ, हाल्दै गएँ, फाल्दै गएँ, पुस गर्दै गएँ एन्ड आज आएर यो लेभलको कन्टेन्ट बनाइरहेको छु मैले। अनि मसँग आफूले भनेको ग्याजेटहरू छ। सो होपफुली तपाईँहरूले अरू कुरा बुझ्नु नै भयो होला। एन्ड यस, म लास्टमा त्यही भन्न चाहन्छु, if you are into content creation journey, यदि तपाईँ बनाउन चाहनुहुन्छ भने बनाउनुहोस्, please chase your dream, go after your dream, everything is possible. अनि यति धेरै मेहनत गर्ने कि, यति धेरै मेहनत गर्ने कि युनिभर्सलाई पनि हरेस खाओस् के, युनिभर्सलाई पनि तरस आओस् कि यसको ड्रिम फुलफिल गरिदिनुपर्छ यार, यो हार नै मानिरहेको छैन, यसलाई धेरै दुःख भइसक्यो, यसले धेरै पीडा खेपिसक्यो, अब चाहिँ यसको ड्रिम फुलफिल गरिदिनुपर्छ है भनेर चाहिँ ला तँलाई भनेर चाहिँ तपाईँको त्यो पोल्टोमा हालिदियोस् के, तपाईँले मागेको चिज के। युनिभर्सले त्यो गर्न सक्छ। बट सुरुमा तपाईँले आफूले आफैलाई विश्वास गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, मेहनत गर्न छोड्नु भएन। सो या गाइज, अँध्यारो भइसक्यो होइन, 7 बजिसकेछ एन्ड यो कुरा एकदमै मेरो मनैदेखि आएको हो। अब फ्युचरमा विभिन्न प्रोजेक्टहरू आइरहेको छ, भिडियो सिरिजहरू म ल्याउने प्लानमा छु। च्यानलमा जुडिरहनु होला। तपाईँलाई यो भिडियो इन्सपाइरिङ लाग्यो, इन्फर्मेटिभ लाग्यो भने र आगामी दिनहरूमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ please don't forget to like the video. अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ do make sure to subscribe to my channel as well है त। सो म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु। Keep grinding guys, peace.